अबको पालो कृषि खबर। सर्लाहीको हरिवन नगरपालिका 2 निवासी बलराम न्यौपानेले राजनीति छाडेर पशुपालनका क्षेत्रमा सक्रिय छन्। न्यौपानेले करिब एक वर्षदेखि हरिवन नगरपालिका 1 चुरे भेगमा पशुपालन गरेर राम्रो आम्दानी गरिरहेका हुन्।
यो होली
जनताको निराशा र राजनीतिक कर्मीहरूको कामको व्यवस्था देखेर आफू राजनीति छाडेर पशुपालन तथा कृषि क्षेत्रमा लाग्ने निर्णय गरेको उनी बताउँछन्।
प्रारम्भमा त म विद्यार्थी सङ्गठनमा काम सुरु गरेँ, जिल्ला अध्यक्ष हुँदै होइन, केन्द्र वाइसिएलको केन्द्रीय सदस्य, युवा लिगको केन्द्रीय सदस्य हुँदै म पार्टीको चाहिँ सेक्रेटरीसम्म भएर चाहिँ पार्टीको चाहिँ म वैद्य माओवादीको माओवादी पार्टीमा लामो समयसम्म काम गरेर आएँ। तर राजनीति माओवादी पार्टी जुन ढङ्गले जुन ठाउँमा जानु पर्थ्यो त्यो जान सकेन र आफ्नो आदर्शबाट च्युत भएर अब दलालीकरणको दिशामा पार्टी गइसकेपछि यसले गरी खाँदैन, यो देश र जनताको अब हित हुँदैन, अब भ्रष्टहरूको चाहिँ अब चाहिँ हित हुन्छ भन्ने मलाई लागेर मैले आफैले अब यो उत्पादनसँग जोडिनुपर्छ र देश र जनताले के गरेर देखाउनुपर्छ भनेर मैले यो व्यवसाय सुरु गरेँ।
माओवादी पार्टीको जिल्लादेखि केन्द्रीय तहसम्म पुग्नुभएका न्यौपानेले राजनीतिक भन्दा पशुपालन तथा कृषि क्षेत्रमा नै खुसी रहेको बताउँछन्। पशुपालन फर्ममा 3 जनालाई रोजगारी पनि दिएको सुनाउँदै उनले हाल पालन गरिएको गाई र भैँसीबाट दैनिक रूपमा प्राप्त भइरहेको 50 लिटर दुध बेचेर खर्च धानिएको बताए। गढीमाई मेलाको समयमा करिब 100वटा खसी बोका बेचेको पनि उनले बताए। हरिवन नगरपालिका 1 स्थित चुरे भेगमा गाई, भैँसी, बाख्रा र कुखुरा पालन गर्न सहज मानिन्छ।